नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पहिला एकपल्ट प्रस्तुत गरिसकेको विजय मौरी पालनको भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। आज विजय मौरी पालनमा यो मौरीहरूलाई चराउन पहिलाकै एपिसोडमा भनिसकेका थियौँ, हामीले मौरी चराउन लिन्छ भनेर भनेका थियौँ। त्यसमा चाहिँ मान्छेहरूलाई अनौठो लाग्ने, हामीलाई समेत अनौठो लाग्ने, मौरी पनि चराउन लिन्छ, चरण क्षेत्र कस्तो हुन्छ, कसरी लिने, यसका सावधानीहरू के के अपनाउने, उता गएर एउटा ठाउँमा बसिरहेको मौरी अर्को ठाउँमा गएर कसरी एडजस्ट हुनसक्छ, व्यवस्थित हुनसक्छ भन्ने थियो। त्यही जिज्ञासा लिएर आज फेरि विजय मौरी पालनमा हामी आइपुगेका छौँ। आज विजय मौरी पालनको यी घारहरू, मौरीका घारहरू चरण खोज्नलाई अन्यन्त्र यसको वासस्थान सारिँदैछ। त्यही क्रममा यहाँका सञ्चालक विजय सरसँग यसको बारेमा सार्दाखेरिका चुनौती, वासस्थानको व्यवस्था, हावापानीको चुनौती, भाग्ने डर, अन्य सङ्क्रमणहरूका बारेमा जिज्ञासा लिएर सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते विजय सर, स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा तपाईँलाई स्वागत छ।
नमस्ते। हजुर, धन्यवाद।
फेरि एकपल्ट आएका छौँ होइन। यो मौरी आज चाहिँ पहिलाको भिडियोमा चाहिँ हामीले मौरी पालनको बारेमा, यसको कसरी अवसर, सम्भावना, चुनौतीका बारेमा सामग्रीहरू प्रस्तुत गऱ्यौँ।
हस्, धन्यवाद।
त्यही क्रममा आज चाहिँ हामी चरण क्षेत्र भनौँ, चरण क्षेत्र अलिक अनौठो लागेको थियो हामीलाई पनि, यो बुझ्ने अलिक जिज्ञासा लागेको थियो भनौँ न, एक किसिमको आम दर्शकलाई नै हुनसक्छ एक किसिमको जिज्ञासा भनेर। आज चाहिँ यो चराउन, तपाईँ मौरी चराउन अन्यत्रै लिइराख्नु भएको छ है, कति महिना यहाँ राख्नुभयो सर?
यो हामीले वैशाखदेखि लिएर आएको, अहिले यो असोजसम्म यहाँ राख्यौँ।
ए हजुर।
अब असोजको अब यो तोरीको चरणमा अब हामीले चाहिँ यो यता साँगा एरियामा चाहिँ तोरीको चरण छ, त्यहाँनिर लाँदैछौँ।
ए साँगा, अहिले साँगा जाँदैछ है।
साँगा, हजुर,
त्यहाँ चाहिँ यहाँ कति महिना? वैशाख भन्नुभयो है, वैशाख भने झन्डै झन्डै 6 महिना बस्यो यहाँ यो मौरी होइन।
वैशाखदेखि आएको। हजुर हजुर हजुर
यही वरिपरि चारो, आफ्नो चारो खोजेर खाना खोजेर बस्यो है।
हजुर। यो जङ्गलको स्रोत छ तपाईँको, यो कटुसेहरू फुल्छ यसमा। त यो जङ्गली स्रोतहरू तपाईँको धसिङ्गारेहरू, अनेकौँ फुलहरू, भुइँ घाँसहरू सबै फुलेर यहाँ एकदम राम्रो हुन्छ। यो के भन्छ चिलाउनेहरूको पनि उ छ स्रोतहरू। त्यो बेलामा चाहिँ एकदम सपोर्ट भयो बर्खा टाइममा। अहिले अब यो अब हिउँद लाग्यो, हिउँद लागिसकेपछि तपाईँको यो बालीहरू, बाली नालीहरू लगाइरहेको हुन्छ। त्यस्तो ठाउँमा चाहिँ अब अहिले हामी चाहिँ यहीँ भक्तपुरकै यो साँगा भन्ने ठाउँमा राख्दैछौँ। त्यस पछाडि चाहिँ एक महिना जति चाहिँ त्यहाँ राखिसकेपछि मौरीको ग्रोथहरू भइसके पछाडि मौरीको एक लट मह काटिसकेपछि त्यहाँबाट हामीले चितवन लैजान्छौँ। चितवनको पनि तपाईँको बलियो मौरीहरू चाहिँ माथि सिलिङ्गे एरियामा चाहिँ राख्छौँ। अनि कमजोर मौरीहरू चाहिँ अझ त्यसमा पनि अब सबै गोला बलियो हुन्छ भन्ने छैन, त्यसमा चाहिँ अलिक कमजोर मौरी चाहिँ फेरि तोरीकै उसमा पर्छ भन्ने ठाउँमा राख्छौँ। अनि त्यस्तै गरेर चाहिँ तपाईँको सेलेक्ट गर्दै ठाउँ ठाउँमा लाउँदै चलाउँदै गर्छौँ।
यो देख्न सक्नुहुन्छ दर्शकहरूले पनि यो देख्न सक्नुहुन्छ। उहाँहरूले आज यसलाई व्यवस्थित तरिकाले चाहिँ सार्न खोज्दै हुनुहुन्छ, यहाँबाट साँगा लिन खोज्दै हुनुहुन्छ। यो सार्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनिदिनुहोस् न।
हजुर, यो सार्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ जस्तै यो घारहरू चाहिँ बलियो छ तपाईँको, यसभित्र चाहिँ अब मौरीको सङ्ख्या टन्न छ, अब यो त थोरै छ होइन, यिनीहरूमा धेरै छ भने चाहिँ यस्तो बेलामा चाहिँ तपाईँको के हुन्छ भने मौरी गुम्सिएर मर्ने सम्भावना बढी हुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँको हामीले चाहिँ यो अहिले जाडो ठिक ठिकै भएको कारणले मौरी त्यति टाइट नभएको कारणले गर्दाखेरि चाहिँ हामीले बोरा हालेर उडाएका छौँ। धेरै टाइट भएको मौरीहरू चाहिँ हामीले हिजो अस्ति सारिसकेका छौँ। त्यसमा चाहिँ जाली ठोकेर, माथिपट्टि जाली ठोकेर त्यसमा हावाको आदान प्रदान सजिलो तरिकाले हुने गरेर चाहिँ हामीले त्यसमा राखेका हुन्छौँ। अहिले यसमा चाहिँ तपाईँको यो सिधै मुखहरू टाल्दै गयो, अहिले यस यिनीहरूमा चाहिँ टालेको छैन। अब यिनीहरूको मौरीहरू भित्र बिस्तारै छिर्न थालेपछि यिनीहरू यहाँ चाहिँ अब माथि हजुर यो फर्मले टालेर अनि त्यहाँबाट यो उठाएर अनि लैजान्छौँ।
ए यो यसले टाल्ने, यसले टाल्ने, यसले बन्द, फर्मले बन्द गर्ने होइन? ए यो गर्मीमा चाहिँ यो बोराहरू हुँदैन है?
गर्मीमा बोरा राख्ने किनभने यो बर्खा टाइममा तपाईँको पानी पर्छ, पानी परेपछि यसले पानी सोस्छ, अनि पानी सोसेपछि भित्रपट्टि जाएपछि ढुसीहरू पर्ने, अरू परजीवीहरूले एट्याक गर्ने भनेको भएर हामीले यो बोरा चाहिँ राख्दैनौँ। त्यतिखेर चाहिँ यस्तो खालको राख्छौँ, यो प्लास्टिकको बोराहरू, यो प्लास्टिकको चामलको बोराहरू जस्तो यस्तो चाहिँ प्लास्टिकै राखे हुन्छ।
ए प्लास्टिकको बोरा।
यस्तो खालको राखेपछि अनि त्यसो चाहिँ पानीभित्र जाँदैन। अनि त्यतिखेर गर्मी पनि हुन्छ, त्यसलाई त्यति टेम्परेचर पनि चाहिँदैन। तर अब चाहिँ टेम्परेचर मेन्टेन गर्नको लागि चाहिँ यो जाडो महिनामा यो जुटको बोराले चाहिँ त्यसले मद्दत गर्छ क्या, त्यसलाई सपोर्ट गर्छ। अनि त्यसमा चाहिँ यो अझै राम्रो हुन्छ, पानी पनि नपर्ने भएर।
अघि नै कमजोर र बलियो मौरी भन्नुभयो, त्यो चाहिँ कसरी छुट्याउने?
यस्तो हुन्छ। अब हामीले यो सिजनमा चाहिँ तपाईँको कस्तो हुन्छ भने कोही रानी अलि राम्रो खालको नयाँ रानीहरू छ भने त्यसले चाहिँ त्यसको ग्रोथहरू चाहिँ राम्रो हुन्छ, अनि त्यसले चाहिँ अन्डाहरू राम्रो पाल्ने, त्यसले चाहिँ कभरेज गर्ने खालको चाहिँ हुन्छ। त्यो मौरी चाहिँ छिटो बढ्ने हुन्छ। अनि कोही मौरी चाहिँ तपाईँको भर्खर अब यो गएको सिजनमा छुट्याएको तर यो बर्खामा पनि राम्रोसितले नबढिरहेको मौरीहरू चाहिँ तपाईँको कमजोर मौरीहरू हुन्छ।
त्यसलाई चाहिँ हामी यस्तो खालको चाहिँ न्युक्लियस घार भन्छ यसलाई चाहिँ 5 फ्रेम 4 फ्रेम यस्तो 3 फ्रेमका न्युक्लियस घारहरूमा बनाएको छौँ, जुन घारमा चाहिँ टेम्परेचर मेन्टेन गर्न सजिलो होस्। अनि त्यस्तो अब यो 10 फ्रेमको मौरीमा राख्दाखेरि चाहिँ यहाँ बिचमा धेरै ग्याप भएको भएर झन् नबढेको मौरी झनै नबढ्ने हुन्छ।
ए
अब जस्तै त्यो कमजोर मौरीलाई चाहिँ त्यस्तो खालमा घारमा राखिदियो भने चाहिँ तपाईँको के हुन्छ, त्यसलाई भित्र टेम्परेचर उसको बच्चा हुर्काउनु टेम्परेचर मेन्टेन गर्नु त सजिलो भयो। अनि त्यस्तो त्यस्तो सानो घारमा हामीले राखेर चाहिँ अब त्यो सानो घार छ, त्यस पछाडि यो घार छ, यो चाहिँ तपाईँको 7 फ्रेम 8 फ्रेम जान्छ। अनि त्यस पछाडि अर्को 9 फ्रेमवाला घार छ, अनि 9 फ्रेम पछाडि 10 फ्रेमवाला घारमा जान्छ, 10 फ्रेम पछाडि सुपर चढ्छ, फेरि अर्को 10 फ्रेमवालाको होइन, अनि मिनी त्यस्तै माथि पनि उहाँ छ, माथिपट्टि छ त्यहाँ सुपर चढेको।
ए यही माथि चढ्ने भयो। ए
त्यस्तै गरेर चाहिँ जति अब ग्रोथ हुँदै गयो त्यो अनुसारको हामीले मेन्टेन गरेर चाहिँ उनीहरूको घारहरू बनाइदिरहेको हुन्छ, त्यही अनुसारको चाहिँ हामी सारिरहेको हुन्छौँ।
यो कतिको एडजस्ट हुन्छ एउटा घरबाट अर्को घरमा सार्दाखेरि चाहिँ कतिको एडजस्ट चाहिँ कतिको हुन्छ नि?
होइन, के फरक पर्दैन, त्यसलाई एडजस्ट भइहाल्छ सर, त्यो किनभने तुरुन्तै नै भइहाल्ने, त्यो चाहिँ घरमा त पल्टी गर्ने एकदम सजिलो छ यसको प्रक्रियाहरू, त्यस्तो गाह्रो छैन।
ए अब एक ठाउँबाट आज अर्को ठाउँमा चरनको लागि सारिराख्नु भएको छ होइन, त्यहाँ चाहिँ हावा मौसम पानी यो अनुकूल अहिले यहाँ जुन अनुकूलतामा बाँचिरहेछ यही अनुकूलता त्यहाँ नहुन सक्छ, त्यसको लागि चाहिँ पूर्व तयारीहरू चाहिँ के के हुन्छ नि?
हजुर सर। हामीले पहिला नै गएर हिजो अस्ति नै गएर चाहिँ हामी त्यहाँको बारेमा सबै कुरा हामीले स्टडी गरिसकेका छौँ र हामीले यो गत साल यो अगाडि अगाडि सालहरूमा पनि हामीले चाहिँ त्यो राखि नै राखेको थियौँ त्यो ठाउँमा। अनि त्यसले गर्दा हामीलाई अनुभव छ, त्यो ठाउँमा राम्रो छ, त्यो चरण राम्रो छ भन्ने कुरा हामीलाई अनुभव छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले त्यहाँनिर चाहिँ आज बिहानपरि चाहिँ केटाहरू लिएर गएर पुरा त्यो सरसफाइ गरेर पुरा सफा गरेर हामी रेडी गरिसकेका छौँ, त्यहाँ घाँसहरू काटेर अनि लिएर गएर अब राख्ने मात्र हो काम हो। त्यसमा चाहिँ वरिपरि चाहिँ तपाईँको सबै एरियामा चाहिँ तोरीहरू छ, त्यो तोरीहरूमा चाहिँ तपाईँको मौरीहरू जाने चर्ने, अनि त्यहाँबाट रसहरू कलेक्सन गरेर अनि त्यहाँबाट यस्तै हाम्रो एक महिना जतिमा चाहिँ मह काट्छ।
ए यहाँ चाहिँ कटुस के के छ भन्नु बा?
हजुर, यहाँ कटुसहरू फुलिरहेछ, अहिले पनि फुलिरहेछ। मह त तानी नै रहेको थियो यहाँ पनि, तर यहाँ चाहिँ कस्तो हो भने अब अलिअलि मौरी यहाँ राखिन्छ अनि धेरै जस्तो मौरी चाहिँ उठाइन्छ। किन भन्दाखेरि अब यो चिसो पनि अलिक बढ्ने भयो यहाँनिर, अनि त्यहाँनिर चाहिँ अलिकति पारिलो ठाउँ छ, त्यो तातो पनि छ अनि चरण पनि धेरै छ।
फुलमा चाहिँ सबैभन्दा राम्रो चाहिँ कुन फुल मानिन्छ नि यसमा मौरीको लागि चाहिँ? तोरी नै हो कि सबैभन्दा राम्रो कुन?
होइन, तोरीमा चाहिँ तपाईँको पोलन र नेक्टर दुइटै हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाँडो ग्रोथ हुन्छ मौरीमा, अनि त्यहाँबाट हार्भेस्ट पनि चाँडो गर्न सकिन्छ। अब अरू चाहिँ जस्तै अब चिउरीको बेलामा मह चाहिँ धेरै काट्न त चिउरीमा काटिन्छ, लामो समयसम्म एकै ठाउँमा राख्न पनि सकिन्छ, मह काटेको काटेको।
ए
तर त्यसमा एउटा प्रब्लम चाहिँ के छ भने त्यहाँ पोलन चाहिँ हुँदैन क्या, त्यहाँ पोलनको मात्रा चाहिँ कम हुन्छ, पोलन अलिअलि हुन्छ तर जति ग्रोथ हुनुपर्ने मौरीलाई त्यति चाहिँ हुँदैन।
ए
अब अनि धेरै काम गर्नु पऱ्यो, पहाडीकोमा उकालो ओह्रालो गरिरहनु पर्ने भएर मौरी पनि धेरै मर्ने भएको भएर मौरीको सङ्ख्या चाहिँ एकदम घटेर आउँछ त्यसमा चाहिँ। त्यसलाई चाहिँ पोलनको मेन्टेन गर्न सक्यो भने चाहिँ मौरी चाहिँ बढ्छ।
चिउरीको चाहिँ कहिले हुन्छ भन्नुभयो? चिउरी चाहिँ यो प्रथम यो पहिलो वैशाखबाट भदौ असोजसम्म यस्तो यहाँ हुने भयो होइन?
हजुर
त्यसपछि तपाईँ तोरीको पहाडी जिल्लामा तोरीको लागि चरणको लागि खोज्नुहुन्छ होइन?
हजुर हजुर
त्यसपछि तेस्रो चरण चाहिँ तराईको भूभागमा लानुहुन्छ होइन?
हजुर हजुर।
तराईमा चाहिँ के तोरी नै हो कि?
तोरी अब यो धान काट्न लागेको छ त्यहाँ पनि, अब तोरी नै लाउँछन् त्यहाँ पनि। अनि तर अलिकति पहाडी जो मकवानपुर र यो चितवनको माथिको एरिया बेल्टमा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ चिउरीहरू फुल्छ।
ए
यो पश्चिमी बेल्टतिर जस्तै दाङ एरियातिर तपाईँको त्यहाँ पनि चिउरीहरू चाहिँ अलिक चाँडो फुल्छ त्यहाँ चाहिँ, जस्तै प्युठानमा चाँडो फुल्छ होइन, प्युठानतिर पनि हुन्छ है। अनि यतातिर यो जुन पूर्वी एरिया भनौँ न, यो के भन्छ चितवनतिर साइडकोतिर चाहिँ त्यहाँ चाहिँ अलिक पछि फुल्छ। अनि त्यहाँ तिनवटा तरिकाको हुन्छ, जस्तै अगौटे पछौटे भन्ने खालको हुन्छ नि हो त्यो चिउरीहरू।
चिउरी।
अनि त्यस्तै गरेर त्यो ब्यालेन्स मिलाएर जसलो 3-4 महिना जति चाहिँ तपाईँको कन्टिन्यू फुली नै रहेको हुन्छ चिउरीहरू। अनि त्यहाँ मह चाहिँ काटिन्छ राम्रोसितले।
तपाईँले यो भन्दा अथवा दर्शकलाई सुन्दाखेरि पनि अनौठो लाग्न सक्छ। प्युठानको कुरा पनि छ, चितवनको कुरा पनि छ, सागाको कुरा पनि छ, भक्तपुरमा अहिले माउरी चाहिँ अहिले यहाँ छ होइन, भक्तपुरमा छ होइन।
हजुर हजुर हजुर
अनि यो यात्रा चाहिँ कस्तो हुन्छ भनिदिनुहोस् न, यो चराउन हिँड्ने होइन, बस्ने, नयाँ नयाँ ठाउँसँग घुलमिल हुने, अनि त्यसको लागि कन्ट्याक्ट सम्पर्क चाहिँ कसरी गर्ने भन्ने कुराहरू नै हुनसक्छ होइन।
हजुर। ए हामीले अब हाम्रो त अनुभवले अब पहिला सुरु सुरुको वर्षकोमा चाहिँ तपाईँको अलिक के हो कसो हो भन्ने कुरा हामीलाई पनि लाग्छ, कहाँ गएर कसरी कुरा गर्ने जस्तो चाहिँ लाग्छ। तर पछि अहिले त हामीलाई आइडिया भइसक्यो अब कहाँ गएर कसरी कुरा गर्ने, कुन ठाउँमा चरन छ। प्रत्येक वर्ष हामीले चाहिँ नयाँ नयाँ ठाउँहरू पनि सेलेक्ट गर्छौँ, जुन ठाउँमा कोही वर्ष तपाईँको त्यो राम्रो ठाउँ छ भनेर लैजान्छ तर मह नकाटेको अवस्था पनि हुन्छ त्यसमा, भनेपछि हामीले त्यसलाई चाहिँ अलिकति पछाडि राख्छौँ अनि अर्को वर्ष फेरि अर्को ठाउँमा लैजान्छौँ। त्यसरी पनि हामीले गरिरहेका हुन्छौँ। अनि तर धेरै जस्तो ठाउँ चाहिँ हामीले राम्रो मह राम्रो उत्पादन हुने पहिला आफूले नगरे पनि साथीभाइले गरिरहेको ठाउँहरू पनि सेलेक्ट गरेर चाहिँ हामीले त्यस्तो ठाउँहरूमा चाहिँ लैजान्छौँ। अनि यसरी लाँदाखेरि चाहिँ तपाईँको के भन्छ अब थोरै थोरै मौरीहरू छ भने त योद्धा गाडीमा, बलेरोमा यस्तोमा लैजान्छ। अब हाम्रो त धेरै धेरै हुन्छ होइन, धेरै धेरै हुँदा कहिलेकाहीँ ट्रकमा पनि लैजान्छौँ। अब कहिलेकाहीँ त्यो यो अब यो के भन्छ गुम्सेर मर्ने सम्भावना पनि हुन्छ। यो जस्तै हाम्रो चितवनबाट यता लिएर आउँदाखेरि चाहिँ हाम्रो लगभग 15-16 गोला मौरी तपाईँको गुम्सेर नै मरेको थियो। त्यो एउटा चाहिँ एउटा काम गर्ने भाइले चाहिँ अलिकति मिस्टेक गरेछ, त्यो बोरा नै त्यहाँ राख्दैछ।
ए।
किनभने कहिलेकाहीँ बाई मिस्टेकली कुनै मान्छेले मिस्टेक गरिदियो भने त्यसमा चाहिँ जाली ठोक्नु पर्ने थियो, त्यो नभयो। अब कहिलेकाहीँ जाली ठोक्दा ठोक्दै पनि अब तल परेको बेलामा ट्रकहरूमा चाहिँ उफ्रार्ने यस्तो यस्तो गर्दाखेरि पनि मर्न सक्छ। तर चाहिँ अलिकति ख्याल गर्नुपर्छ ट्रकहरूमा ओसार्दा। सकभर चाहिँ अब सानो सानो गाडीहरूमा ओसार्दाखेरि चाहिँ हावाहरू पास हुने र अनि त्यहाँबाट गाडीहरू पनि त्यस्तो हल्लिएको पनि महसुस नहुने भएपछि सानो गाडीमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि चाहिँ राम्रो हुन्छ।
त्यो भयो, त्यो लाने ल्याउने कुरामा भयो होइन। जस्तै अब माउरी अहिले जस्तै हामी 5 5:30 बजे 5:15 बजे यो उठाएर अन्यन्त्र सारिरहेको छौँ यसलाई होइन, चरनको लागि।
हजुर
अब यो माउरी चाहिँ कुनै चर्न गएको पनि हुनसक्छ होइन, त्यस्तो माउरीहरूलाई चाहिँ अनि त्यो छुट्न सक्छ भन्ने हुन्छ कि हुँदैन?
हजुर।
यसको के सबै मौरी समावेश हुन्, सबै मौरीलाई लानलाई चाहिँ के गर्ने, सबै नजान नि सक्छ होइन, चरनको लागि गएको माउरीहरू नि हुनसक्छन् अहिले होइन।
होइन, सकभर हो, सही कुरा गर्नुभयो तपाईँले। जस्तो त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ, चाँडो उठाउनु चाहिँ हुँदैन, तर चाँडो उठाउनु पर्ने कन्डिसन कहिलेकाहीँ बाध्यता पर्छ। किनभने धेरै टाढाको बाटो अथवा त्यस्तो अप्ठ्यारो बाटो हुँदाखेरि चाहिँ हामी चाँडो उठाउनु पर्छ। त्यस्तो बेलामा चाहिँ के गरिन्छ भने जस्तै यहाँ बिचबिचको घारहरू उठाइयो, यो घार राखिन्छ। मौरी आउँदाखेरि चाहिँ तपाईँको दुई चारवटा छल्लेको मौरी आउँछ, त्यो चाहिँ लोड लिएर आएको मौरीलाई चाहिँ त्यस्तो एग्रेसिभ भएर लडाइँ गर्दैन, तिनीहरू चाहिँ इन्ट्री दिन्छ, त्यो चाहिँ यहाँ छिर्दै गर्छ। त्यस पछाडि यो हामी काम के भन्छ यो पुरै अँध्यारो भइसकेपछि यिनीहरूमा टाल्छौँ, यिनीहरूमा टालेर यिनीहरू उठाउँछौँ।
ए।
अनि अब अलिअलि राति चाहिँ चर्न गइरहेको मौरीहरू छ भने त त्यति त मौरी त अब अलिकति हाम्रो लस चाहिँ हुन्छ नै त्यसमा है।
ए।
त्यो भोलिपल्ट अब आउँछन्, अब आएर पनि अब पाउँदैन ठाउँहरू होइन। तर हाम्रो यो एरियामा चाहिँ अब मौरीहरू राख्ने एउटा दुइटा गोलाहरू राखिरहेको हुन्छ। त्यस्तो भएपछि अब यस्तै गरेर सधैँ यस्तो ठाउँ हुन्छ भन्ने छैन, किन हामी चरणमा लाँदाखेरि त त्यो ठाउँमा हामीले सधैँ राख्ने कुरो भएन, यो पो हाम्रो सधैँ गएर राख्ने ठाउँ एरिया भयो होइन, त्यहाँ अन्त त राख्ने ठाउँ भएन।
हो।
त्यसरी चाहिँ अलिकति गाह्रो हुन्छ त्यसमा चाहिँ।
यिनीहरू चाहिँ झगडा अरू जनावर नयाँलाई हुन्छ नि, झगडा गर्ने सजिलै ठाउँ नदिने भन्ने हुन्छ नि, यिनी यो माउरीको जात चाहिँ के हुन्छ सर, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, झगडा गर्छन् यिनीहरू, खाना नपाएपछि झगडा गर्छन्। अनि यो लुट लडाइँ भन्ने हुन्छ, यो अर्कोमा खाना बढी छ, यसमा चाहिँ खाना छैन, खान नपायो भने त्यसले चाहिँ गएर अर्कोसँग गएर त्यो लुट लडाइँ गर्ने कामहरू चाहिँ गर्छ यिनीहरूमा पनि झगडा गर्छ गर्छ यिनीहरू।
ए त्यो यहाँ पनि हुन्छ है?
तर यो अरू मौरी जस्तै लोकल मौरी भन्दा यो मेलिफेरा जातको मौरी चाहिँ तपाईँको अलि त्यति साह्रो चाहिँ लडाइँ चाहिँ गर्दैन।
ए
भन्नाले अब यी नजिक नजिक राखिन्छ नि, सेरेना चाहिँ यसरी राख्न मिलेन, अलि टाढा राख्न कमसेकम 2-3 मिटर जति अलिक के अरे टाढा राख्नु पऱ्यो, तर यसमा चाहिँ यसरी राख्न मिल्छ।
हजुर। अन्तमा छौँ हामी होइन, यो चरण लिने ठाउँ पनि देखाउँछौँ हामीले, साँगाको फुल तोरी कस्तो छ। यो फुल पाइसकेपछि यिनीहरूले आहारा पाइसकेपछि, चारो पाइसकेपछि चाहिँ होइन, आफूलाई पर्याप्त मात्रामा पाइसकेपछि चाहिँ कति दिनमा अझै मह गाड्न चाहिँ कति दिनमा रेडी हुन्छ, अरू अवस्थाको भन्दा सहज होला पक्कै है, कति दिनमा हुन्छ सर त्यो चाहिँ?
हजुर, यो लगभग महिना दिन जति लाग्छ।
ए महिना दिन है, एक महिनामा एकपल्ट पाल्ने भयो, गाड्नु मह काट्न मिल्ने भयो।
हजुर हजुर हजुर। त्यस्तै महिना दिन अब अलिकति कहिलेकाहीँ अब कोलोनीहरू यो घारहरू बलियो छ, बलियो बलियोको सङ्ख्याहरू मात्रै पनि हामीले सेलेक्ट गरेर एक ठाउँमा राखेको हुन्छौँ क्या। त्यस्तो बेलामा चाहिँ तपाईँको के हुन्छ भने 10 दिन अगाडि पनि काटिदिनु मिल्छ क्या, 10-12 दिन, 20 दिनमा, 18 दिनमा यस्तोमा काट्न मिल्छ।
ए 10 दिन अगाडि भने 20 दिनमा, ए त्यसोमा नि काट्नु मिल्यो होइन, त्यो चाहिँ लगातार हुने भयो।
मिल्छ।
अब अर्को कुरा भनिदिनु न, यो दर्शकहरूलाई, यो मौरी पालन, विजय मौरी पालन हेरिराख्नु हुने दर्शकहरूलाई चाहिँ योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ, आज चाहिँ हेर्नेलाई चाहिँ 10-20 घारको व्यवसाय गर्ने, म सानोबाट सुरु गर्छु होइन, तपाईँहरू चाहिँ घार, तपाईँ आफै घार पनि बेच्नुहुन्छ होइन, फेरि त्यो होलसेल मूल्यमा पनि गरिराख्नु भएको छ होइन, अनि यो ज्ञान पनि तपाईँसँग एक किसिमको यतिको वर्षको ज्ञान छ होइन, तपाईँ आफै सिकाइराख्नु भएको छ होइन, मान्छेहरूलाई प्रोत्साहित गरिराख्नु भएको छ एक किसिमको होइन।
हजुर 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 सर। हजुर हजुर हजुर।
थोरै घार राख्नेलाई चाहिँ चरण क्षेत्रको लागि हिँडिराख्नु पर्ने हुन्छ कि हुँदैन? त तपाईँको त धेरै मात्राको भएर त्यसरी जानु पर्ने हो कि के हुन्छ, यसको बारेमा भनिदिनुहोस् न।
यस्तो गर्न सकिँदो रहेछ। यो चाहिँ तपाईँको अब यो मेलिफेरा जातको मौरी पाल्ने हो भने चाहिँ अलिकति यसलाई चाहिँ ठाउँहरू चाहिँ परिवर्तन गरेर पाल्दाखेरि चाहिँ यसको ग्रोथहरू राम्रो हुने है। यसले चाहिँ चरन क्षेत्रहरू यसलाई चाहिँ बढी चाहिँ चरन क्षेत्र चाहिने भएको कारणले गर्दाखेरि कोही कोही ठाउँ अलिकति हाइटमा लेक बेसी गरेर टाइपले नै पालिरहेको देखेको छु कि मैले। अनि त्यसरी पाल्दाखेरि चाहिँ तपाईँको जङ्गली बर्खायाममा जङ्गली स्रोतमा राख्ने, तपाईँको हिउँद लगाएपछि तल साइड बेल्टमा चाहिँ तपाईँको तोरीहरू लगाएको हुन्छ, त्यो साइडमा लिएर गएर हार्भेस्ट गर्ने, महहरू काट्ने गर्दाखेरि पनि राम्रो हुन्छ। अब तर यो चाहिँ यो पाल्दाखेरि चाहिँ तर एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि चाहिँ सबभन्दा राम्रो हो।
अब त्यस्तै गरेर 10-15 गोला जति मौरी चाहिँ लोकल मौरी पाल्छु। मेरो एउटा घर चाहिँ अलिकति जङ्गल छेउमा छ, अलिकति यस्तो राम्रो ठाउँमा छ भन्यो भने त्यो लोकल मौरी चाहिँ त्यस्तो चराउन लानु पर्दैन, त्यसलाई चाहिँ एकै ठाउँमा राखेर पाल्दा हुन्छ।
त्यसरी पाल्न सकियो होइन?
हजुर हजुर, मजाले
सानो मात्रामा गर्ने हो भने चाहिँ त्यसरी पाल्न सकिन्छ मजाले होइन?
मजाले सकिन्छ।
अघि पहिला हामीले एउटा क्लिक चाहिँ भनेको थियौँ, एउटा घार, दुईवटा घार, 10वटा घार, 20वटा घारले यतिसम्म नर्मल गर्ने मान्छेलाई चाहिँ सामान्य खर्च यसरी चाहिँ जुटाउन सकिन्छ भन्ने थियो होइन?
हजुर।
नर्मल सामान्य तरिकाले गर्दाखेरि कसैले इच्छुक हुन्छ, त्यति इच्छा हुँदा हुँदै पनि आर्थिक रूपमा सबल नहुन सक्छ। सानोबाट गर्नेलाई चाहिँ के हुनसक्छ, यसको लाभको बारेमा छोटोमा भनिदिनुहोस् न।
अब यस्तो छ, यो थोरै थोरै मौरी पाल्दाखेरि चाहिँ अब जस्तै 10-15 गोला पाल्नु र तपाईँको एउटा बलेरोमा लगभग तपाईँको 40-50 50-60 गोला जति अटाउँछ होइन, 50-60 गोला अटाउँछ। ट्रान्सपोर्टेसनको हिसाबले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकति लस हुन्छ होइन। अब हामी खट्न पनि त्यति नै खट्छौँ लगभग हेरेर। अब चाहिँ सुरुमै चाहिँ ठुलो इन्भेस्ट गर्न सकेन भने सानोबाट सुरु गर्दाखेरि पनि राम्रै हुन्छ। तर अब सुरु के अरे थोरैबाट सुरु गर्दाखेरि चाहिँ नलेज लिने टाइम चाहिँ चाहियो, आफूलाई चाहिँ एक्सपिरियन्सहरू चाहिँ बटुल्नु पऱ्यो नि त। त्यसलाई चाहिँ एक्सपिरियन्स बटुलिसके पछाडि मात्रै अनि त्यहाँबाट त्यो कामहरू चाहिँ अलिकति विशाल रूपमा काम गर्दाखेरि चाहिँ हजुर हजुर
विस्तार रूपमा अलिकति थप्न पाइयो। त्यसको लागि तपाईँ सिकाउन तयार छौँ पहिला पनि भनिराख्नु भएको थियो।
हजुर हजुर हजुर
विजय मौरी फार्ममा आयो भने सदा स्वागत छ होइन?
हजुर एकदम हजुर, मैले गर्न सक्ने सहयोग चाहिँ म गरि नै हाल्छु।
अन्तमा केही भनिदिनु पर्ने कुराहरू, भन्नुपर्ने कुराहरू, विजय मौरी पालनबाट भन्नुपर्ने कुराहरू चाहिँ?
जस नयाँ किसानहरू कोही जोडिन चाहनुहुन्छ भने हामीले गर्न सक्ने सहयोगहरू चाहिँ हामी गर्न त जहिले पनि रेडी नै छौँ। अब यो मौरी पालनको लागि चाहिँ यस्तो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा परिवर्तन गरेर हामी चाहिँ भिडियो क्लिप्सहरू हामी हालि नै रहेका हुन्छ। त्यसले गर्दाखेरि पनि हजुरहरूलाई धेरै ज्ञानहरू लिन सकिने हुन्छ। हामीले हाम्रो चाहिँ विजय मौरी पालन तथा कृषि फार्मले चाहिँ तपाईँको मह मौरीजन्य प्रडक्टहरू प्लस तपाईँको यो घारहरू, यी सम्पूर्ण सामानहरू, मौरीका अरू इक्विपमेन्टहरू पनि हामीले चाहिँ उपलब्ध गराइरहेका हुन्छ। त्यसको लागि हजुरहरूलाई केही सामानहरू चाहियो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
हस् नमस्ते।